सञ्चार मन्त्रीसँग सिनेमा हेर्न पनि गएका थियौँ। आधुनिक सिनेमा अलि फरक ढङ्गको हुन्छ भनेर एउटा प्रस्तावसहित हामी गएका थियौँ र यसमा व्यापक रूपले छलफल भयो र धेरै कुराहरू परिमार्जन पनि गरेका छौँ र यो एउटा बोर्ड गठनको एउटा विषय थियो, त्यसमा व्यापक छलफल भयो र मन्त्रालयले तोकेको व्यक्ति भनेर यहाँ लेखिएको छ, त्यो पनि कोही नमिलेको हो कि भन्ने मलाई प्रतिवेदनमा लागिरहेको छ। र अर्को कुरा चाहिँ यसको प्रमाणीकरण गर्ने एउटा समिति निर्माण गर्ने भनेर भनेको थियो। यो प्रमाणीकरण गर्ने समिति निर्माणका लागि सरकारवालाहरूले पनि विषय विज्ञबाट गर्नुपर्छ, हामीलाई नियन्त्रण गर्न खोजियो। यो अलि फरक ढङ्गको क्षेत्र हो र हामीले स्वतन्त्र ढङ्गले र नियमन पनि भएको ढङ्गले चाहिँ यसलाई नियमन गर्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव पनि राख्नुभएको थियो। र हाम्रो सदस्यहरूको पनि 20 जनाको संशोधन विज्ञहरूबाट त्यसलाई नियमन गर्नुपर्छ। पहिले त जाँच समिति भनिएको थियो, पछि संशोधन भएर प्रमाणीकरण समिति भनेर भनिएको छ। यसमा समूहमा संशोधनहरू छन्। त्यसो गर्दाखेरि विष्णुकुमारी सापकोटा सहितका मान्यज्यूहरू त्यहाँ 3-4 जना हुनुहुन्छ, त्यस्तै अन्जान शाक्य हुनुहुन्छ, त्यस्तै गरेर कृष्णबहादुर रोका, आनन्द ढुङ्गाना लगायतका मान्यज्यूहरू हुनुहुन्छ र यो सुरेश आले लगायतका मान्यज्यूहरू हुनुहुन्छ। र त्यहाँ लेखिएको छ चलचित्र प्रदर्शन अनुमतिको लागि वर्गीकरण गर्न केन्द्रीय स्तरमा रहने समितिको चलचित्र क्षेत्र सम्बन्धित दक्ष र प्रतिष्ठित व्यक्तिको नेतृत्व र बहुमत उपस्थित चलचित्रकर्मीहरूको हुने गरेर बनाउनु पर्छ भन्ने कुराहरू पनि लेखिएको छ। र समग्रमा के कुरा हो भने विज्ञबाट चाहिँ यस्तो समिति बनाउनु पर्छ र यो जाँच समितिलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने विषय उठेको थियो। त्यो चाहिँ यति धेरै संशोधनकर्ताहरूको एउटा मत हुँदाहुँदै लेख्न नसकिएको एउटा नमिठो अनुभव जाँदा जाँदै राख्नु परेको एउटा दुःखद अवस्था छ।
चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको चलचित्र विधेयक 2081 का सम्बन्धमा विधायन व्यवस्थापन समितिले विज्ञहरू र सरोकारवालाहरूसँग व्यापक छलफल र विधेयकमाथि गहन छलफल गरी परिमार्जनसहित सर्वसम्मत रूपले पारित गरेर सभामा प्रतिवेदन प्रस्तुत गरेको छ। यो विधेयकमा चलचित्र क्षेत्रलाई नियमन गर्ने भन्दा पनि नियन्त्रण गर्ने प्रावधानहरू बढिरहेकाले सरोकारवालाहरूबीच व्यापक असन्तुष्टि रहेको अवस्थामा त्यसलाई सम्बोधन गर्दै निष्कर्षमा पुर्याउन समिति समक्ष निकै ठूलो चुनौती रहेको थियो। व्यापक छलफल चिन्तन मन्थनद्वारा समितिले यसलाई नियन्त्रणकारी भन्दा पनि नियमनकारी बनाउने र सकेसम्म बढी चलचित्र मैत्री बनाउने गरी परिमार्जन गरेको छ। विशेष गरेर चलचित्र विकास बोर्डलाई स्वायत्त समावेशी संरचना सहितको र बोर्डको अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्न समिति बनाउने तथा जाँच समितिलाई प्रमाणीकरण समितिका रूपमा परिवर्तन गरी त्यसमा चलचित्र क्षेत्रका विज्ञहरूको बहुमत हुने गरी व्यवस्था गर्नुका साथै विधेयकलाई सङ्घीयताको मर्म अनुरूप हुने गरी र प्रत्यायोजित अधिकार सम्बन्धी गरिएका 22वटा प्रावधानहरूलाई कम गर्ने तथा चलचित्र क्षेत्रको प्रतिलिपि अधिकार र रोयल्टीको प्रवर्धन गर्ने र बौद्धिक सम्पत्तिको चोरी नियन्त्रण गर्ने, वृत्तचित्र, साना एवं डिजिटल चलचित्रको विकास र प्रवर्धन गर्ने जस्ता व्यवस्था गरी विधेयकलाई परिमार्जन गरेको छ। यद्यपि चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोण र प्राथमिकताका सम्बन्धमा चलचित्र विज्ञ एवं चलचित्र कर्मीहरूमा रहेको मतभेद र सरकारको सोचमा रहेको दोषका कारण चलचित्र सञ्चारको माध्यम एवं सूचना प्रविधिको पाटो मात्र हो वा मनोरञ्जनको साधन मात्र नभएर राष्ट्रको कला, संस्कृति र सभ्यताको प्रतिबिम्ब